ए कान्छा मलाई त टोक्न लाग्यो के समाउनु न। कति बलियो रहेछ के यो हाँस त। ओ एमजी बल्ल ओ हेर्नु त हाँसको त सेकुवा त अहिले नै हुन्छ जस्तो छ होइन न, यस्तो रातो यस्तो राम्रो। के भयो, ढिङ्कुली मिठो छैन कान्छा?
हजुर
ढिङ्कुली मिठो छ कि छैन?
मस्त
मिठो छ, मिठो हुने रहेछ है। टेस्टी। हाम्रो मासु लगभग पाकिसक्यो हेर्नु। कति खाने कान्छा?
भयो।
हाई एभ्रिवान, नमस्ते झोरले। म भूमिका थापा मगर, स्वागत छ हजुर भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू हजुरहरू एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ राति राति होइन, मैले हजुरहरूको सामु फेरि नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने आज चाहिँ हाँस काटेर खान लागेको छ। हाँसको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरू मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भनेर। हेर्नु साथीहरू, आज चाहिँ हाँसको रेसिपी लिएर आएको, टोक्छ कि भनेर डर पो लाग्यो त। अब राति भयो है भिडियो बनाउने बेलामा, अब यस्तै भयो कि साथीहरू, कामको व्यस्तताले गर्दा। ए कान्छा मलाई त टोक्न लाग्यो कि समाउनु न। कति बलियो रहेछ के यो हाँस त। ओ एमजी बल्ल ओ हेर्नु त कान्छा है, बेसरी बल चाहिन्छ है कान्छा।
खतरा।
ल दाजुभाइ मिलेर यो चाहिँ माइली दिदीको कोसेली पठाइदिनु भएको दिदीले।
के होला त्यो त्यसमा के छ?
अब हामी चाहिँ काट्नको लागि अब
ऊ त्यो थोपा छ त बिउतिर ऊ माथि ऊ
रेडी अवस्थामा छौँ। यहाँ चाहिँ पानी मजाले तताएर राखेको छ। हाँसको रेसिपी अब पकाएर खाँदाखेरि थाहा हुन्छ, त्यतिखेर नै भन्छु हजुरहरूलाई। दुईजना कसिनु भएको छ बिचरा। हाँस त भुरभुरे भएछ, भुरभुरेले पोल्छ र है यता बिचरा गाउँतिर के को। यो हाँसको त हेर्नु नि यस्तो ठुलो हुने रहेछ नि त है कान्छा।
के डायमन्ड हो, डायमन्ड यसको
चाक होइन र, डायमन्ड भाले हो कि साथीहरू, भाले हो कि पोथी हो हेर्नु त, भाले नै हो कि र दिदीले पठाइदिनु भएको भाले हो कि पोथी हो, चिन्नु होला हजुर।
के हो?
हाँसको त सेकुवा त अहिले नै हुन्छ जस्तो छ हेर्नु न, यस्तो रातो यस्तो राम्रो है हेर्नु न। ढले हेरेर बनायो क्या।
ए
बाबु चाहिँ छेउमा बसेर हेरेर बसेछ। 1800 पर्थ्यो अरे बेचे, हामीलाई चाहिँ सिँगै पठाइदिनु भयो बिचरा दिदीले। यता पुसाइ निमा हेरेर बात भयो।
ओ आची सोना
मैले यहाँ मासु पकाउने भनेर कराई बसाली भ्याएको छु। मजाले भुट्नुपर्छ।
Itaman.
अब फर्स्ट टाइम हाँसको मासु पकाउँदैछ। अब खाना त खान्छु, पकाउन चाहिँ फर्स्ट टाइम पकाएको के। धोएर ह्यान्डवास गरेर अब ल ल
ल अब
यो डन डन जो
ए पुसाइ, अनि तपाईँहरू नचाउने हो कि होइन त नि?
अब मैले जान्दाखेरि नचाउँदाखेरि दसैँमा नचाएको थियो। किरी परिमा का के बाले किरी परिमा।
अब हाम्रो मासु लगभग पाकिसक्यो हेर्नु। अब चाहिँ यहाँ मैले अदुवाको पेस्ट अनि लसुन अनि जिरा धनियाँ राखेको छु। अनि यहाँ चाहिँ टमाटर राखेको छु। टमाटर राख्ने भने तिनवटा म राख्छु। पडक पडक पड्क्यो हेर्नु त मासु, सुन्नुभयो होला नि हजुरहरूले नि, है कान्छा? पड्केछ अन्त है।
अघि मैले यहाँ बम हालेको थिएँ क्या काट्दाखेरि, काट्दाखेरि तल सुन्यो।
ए कान्छाले यहाँ बम मिसाउनु भएको अरे, त्यो पड्केको है। राख्यो, ढक्कन लाएर छोपेर राख्ने। अब हेर्नु ढिङ्कुली, अब यो ढिङ्कुली पोलेर खाने रे कान्छा र युवराज सर। अब ढिङ्कुली पोलिदिन्छु मैले यहाँ। यो ढिङ्कुली मजाले पोल्नुपर्छ यसरी।
मेरो हात जान्छ यार,
ढिङ्कुली पकाएर खान लाग्छ हेर्नु। ए मजाले बोसो निस्किँदो रहेछ यसरी। हाम्रो मासु नि पाकिसक्यो गाइजहरू, हेर्नुहोस् त है। आहा, म बस्नु आएको छ, पाक्यो है। यता ढिङ्कुली पनि पाक्यो, रातो भइसक्यो। अब यो पनि पाक्यो, अब भोक पनि लागिसक्यो। अब दाजुभाइ मिलेर खानुहुन्छ अब ढिङ्कुली, होइन कान्छा? कस्तो रहेछ खाइहाल्नुहोस् त पोलेको मासु ढिङ्कुली।
मैले त दुईचोटि भयो।
के भयो, ढिङ्कुली मिठो छैन
मिठो छ।
कान्छा?
हजुर
ढिङ्कुली मिठो छ कि छैन?
मस्त
मिठो छ
मस्त टेस्टी।
है,
पोलेको मासु सेकुवा मिठो।
यम्मी यम्मी
छैला बनाउने अब भोलि त।
है। ल हाँसको छोइला बनाउने रे अब। ए मलाई पनि दिनुभयो है, म पनि खान्छु है। मिठो हुने रहेछ है, टेस्टी टेस्टी। ट्याक्कै यो ढिङ्कुलीमा फेरि यो बोसो हुन्छ नि त, त्यही भएर मिठो भएको है कान्छा।
खाने
पुग्यो, झन् मिठो हुने रहेछ यो।
बहुत मिठो रहेछ।
टेस्टी चाहिँ लास्टै टेस्टी, अलिक साह्रो है कान्छा। यसको मासु अलिक साह्रो हुने, त्यही मिठो हुने रहेछ बबाल। अब खाना खान लागेको गाइजहरू, खाना पस्काउँदैछु म चाहिँ।
म बस्न हिँड्छ त यार।
कति खानुहुन्छ युवराज सर?
मलाई त थोरै।
निमालाई बोलाउनुहोस्। ए आउनुहुन्छ।
पऱ्यो मलाई त।
तपाईँ धेरै खान भयो।
अझ धेरै हुन्छ होला है मन त।
यो आयन बेबीलाई ल बेबी, ल ल भातमा तिमीलाई, ल निमालाई
ओइ
छोजी कि मराले हरिनु तपाईँहरूलाई चिउराले ढुसे बनाए जस्तो छ
अब एउटा डाडु ल्या त मोबाइल चाहिँ
है कान्छा, त्यहाँ छ हो।
खै के हो खै
म त अझ थोरै खाने भात त।
त्यसरी दाइले अलि थोरै खाने।
सुधा डेको देखे पनि म किन के भन्नु
अँ यो तपाईँलाई, यो मम्मीलाई
छैन त धेरै छैन होला सुन्ने
भात।
मैले चाहिँ
त्यसो म यहाँ हाल थोरै हाल्छु।
मेरो मना गानो न छुम ल्या म्याउ ए पिन पाकिन का सना सना
यो मासु ओहो आथा पोल गाया कसरी हाल्ने, हाल गाया हो कान्छा, ल हाल्ने तपाईँले
धन्नु न अब
यो आयनलाई कसरी राम्रो नराम्रो कसरी हुन्छ त नि फेरि
जस्तो बाँकी त्यस्तै
हालौँ है। कति खाने हो कान्छा
भयो।
तपाईँ?
भयो मलाई त।
भयो ल। यसो कलेजो कसले खान्छ? निमाले खान्छ।
कहाँ आयो?
मैले के छु
सबै उस्तै छ है कान्छा। तिमी चाहिँ खान्छ खाना है?
अझ भएन पुग्यो ल बन्द ठिकै।
ग्रेभी खाने के खान्छ?
हजुर
मिठो छ कि छैन?
मिठो छ।
एकदम मिठो।
जामी मिठो छ कि छैन इब्रासा?
मिठो छ, मिठो छ। मैले दिदीले पठाएको हाँसको मासु।
निमा जामी स्यामा स्या जामी।
ओइ।
बेबी खाऊ न, तिमी पनि खाऊ त छोरा। ल ल खाऊ बेबी, ल तिमी ल छिट छिट छिटो। मेरो बाबुको भाग यही हो, यो चाहिँ मेरो भाग। म पनि खान लाग्छु अब।
यो
अब खाएँ ल साथीहरू।
कोइराला त्यो मोबाइल किन चलाएको?
बेबी पका न, मैले भिडियो बनाइरहेको छु। खानु भयो, खाऊ तिमी पनि।
साथीहरू बल्ल खाना खाएर नि भ्यायो है। अहिले चाहिँ लगभग भनिसकेको छु मैले फेरि। अहिले चाहिँ 8:30 बजिसकेको छ कि रातिको। अनि त्यसपछि बल्ल खाना खाएर भ्यायो। आजको चाहिँ मैले हाँसको रेसिपी छोटो मिठो लिएर आएको छु। हजुरहरूले मेरो भिडियो हेरेर कस्तो लाग्छ, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि भूमिका थापा मगर युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब लाइक गर्न अवश्य नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस्, bye bye, good night all, शुभरात्रि।